अब फेरि पनि देर सबेर उहाँहरू कुराकानीमा आउनुहोला। कुराकानीमा आउने बित्तिकै हामी उहाँहरूका मागहरूलाई यथोचित ढङ्गले सम्बोधन गर्छौँ नै। त्यसो भएर अब केही केही तत्त्वहरू छन्, सङ्क्रमणकालमा हामी छौँ र केही मान्छेहरूमा अझै पनि आगजनी प्रवृत्ति कस्तो छ, आगजनी, हिंसा, हत्या, तोडफोड, यी प्रवृत्ति पनि छँदैछन्। कानुन मान्दिन, संविधान मान्दिन भनेको पनि हामी सुनिराखेका छौँ। यस्ता मान्छे पनि छन् जसले तपाईँ हामी सबैले देखिदेखिकन कागज शपथपत्र हातमा लिएर नेपालको संविधान बमोजिम म कसैले ईश्वरका नाममा भनेको छ, कसैले ईश्वर र जनताका नाममा देशका नाममा भनेको छ, कसैले देश र जनताका नाममा मात्रै भनेको होला। तर देश र जनताका नाममा खाए पनि ईश्वरका नाममा खाए पनि कसम खाएको छ यस संविधानप्रति वफादार हुन्छु भन्ने, फेरि पार्लियामेन्टमा आएर संविधान मान्दैन भन्ने कत्रो विरोधाभास छ। इमानको कत्रो खडेरी छ, कति साह्रो खडेरी हो। यसले सङ्क्रमणकालमै छौँ भन्ने देखाउँछ। तपाईँहरूले यस प्रकारका जुन डायलगहरू सुरु गर्नुभएको छ, बौद्धिक अभ्यासहरू सुरु गर्नुभएको छ, यसमा तर्क वितर्कहरू सुरु गर्नुभएको छ, यसले एक ठाउँमा ल्याइ पुर्याउनका लागि ठुलो मद्दत गर्नेछ भन्ने मैले विश्वास लिएको छु। बेठिक कुराहरूको तपाईँहरूले आलोचना गर्नुहोस्, ठिक कुरालाई समर्थन गर्नुहोस्। बहस तर्कहरू अघि नै मैले सुने, स्वस्थ ढङ्गले राखौँ भन्ने, स्वस्थ ढङ्गले राखौँ बहस तर्कहरू, स्वस्थ बहस तर्कहरू राखौँ, छलफल गरौँ र अगाडि बढौँ। हामी राष्ट्रिय हितमा अडिग रहेर, किन हामीले गर्नुपर्ने त यो सबै बहसको सबै चिजको अर्थ के हो भन्दाखेरि राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्ने। राष्ट्रिय हितभित्र यो त बहुआयामिक शब्द छ राष्ट्रिय हित, यसका धेरै आयामहरू छन्। ती सबै आयामहरू, यसमा भूगोल पनि पर्छ, यसमा विकास पनि पर्छ, यसमा अरू विकासका निम्ति सहयोग कसरी जुटाउने भन्ने कुराहरू यसभित्र पर्छन्, सहायता कसरी लिने, सहकार्य कसरी गर्ने त्यो कुराहरू पर्छ, हामीलाई बजार कसरी दिने भन्ने कुरा पर्छ, व्यापार असन्तुलन कसरी ठिक पार्ने भन्ने कुरा पर्छ। यी सबै कुरामा हामी न्यायोचित बनाउन चाहन्छौँ। सबै सम्बन्धहरू, हाम्रा छिमेक सम्बन्ध न्यायोचित हुनुपर्दछ। र मैले भन्ने गरेको छु, भू राजनीति भन्ने शब्दका आडमा आफ्नै कमजोरी, आफैले आफ्ना कुरा आफ्ना हित पनि भन्न नसक्ने खालका कमजोरी, त्यसलाई ढाकछोप गर्ने माध्यम बनाउन हुँदैन। खुलस्त कुराकानी राख्नुपर्छ मित्रहरूका बीचमा कि यो जायज कुरा हो, यो सही कुरा हो। हामीले सधैँ सही कुरा राख्नुपर्छ र सही कुरा खुलस्त राखेर छलफलमा जानुपर्छ। कहिले कहिले हामी आफैले बिगारिदिएको बानी हुनसक्छ। तपाईँले एउटा साथीलाई सधैँ चिया खुवाउने गर्नुभयो एकतर्फी भने, एक दिन तपाईँसँग खल्तीमा पैसा छैन र आज म खुवाउन सक्दिनँ भन्नुभयो भने रिसाएर 2-3 महिना बोलचाल नहुन सक्छ। गल्ती त तपाईँको केही होइन, गल्ती के हो भने तपाईँले बानी बिगारिदिएको थियो, आफैले सधैँ एकतर्फी खुवाउने गरेको थियो, आज पैसा थिएन खुवाउन सक्नु भएन। बानी बिगारेको मात्रै गल्ती हो, तर 2-3 महिना बोलचाल बन्द हुन पनि बेर लाउँदैन। त्यसो भएर कतिवटा कुरा भू राजनीतिका नाममा आफैले गल्ती गर्नु हुँदैन। त्यसो भएर भू राजनीतिलाई कमजोरी ढाक्ने एउटा कभरको रूपमा प्रयोग गर्ने होइन। भू राजनीति सचेत प्रयास अगाडि बढाउने कुरा हो। भू राजनीतिले हामीलाई सचेतनताका साथ राष्ट्रिय हितका सच्चाइहरूलाई अगाडि बढाऊ भन्छ। भू राजनीतिले आफ्ना न्यायोचित पक्षहरू, विचारहरू, कुराहरू छोड, राष्ट्रिय हितलाई छोड भन्दैन। भू राजनीति भनेको राष्ट्रिय हित छोड्नु होइन। राष्ट्रिय हितको कुरा गरिरहँदा मैले सधैँ भन्ने गरेको छु, न्यायोचित हुनुपर्दछ एउटा कुरा राष्ट्रिय हित भनेको, र अर्को कुरा त्यो अन्तर्राष्ट्रिय उत्तरदायित्व र जवाफदेहिता, जिम्मेवारीपनका साथ प्रस्तुत गरिएको हुनुपर्दछ। नत्र भने राष्ट्रिय हित या त खोक्रो आडम्बर मात्रै बाँकी रहन्छ या त बलियाको हतियार हुन्छ। राष्ट्रिय हित नै जायज छ मात्रै भन्ने हो भने त बलियाले जे गर्यो त्यही जायज होला। पारिवारिक हित तपाईँ र म छिमेकी छौँ, पारिवारिक हित जायज छ जसरी पनि भन्ने हो भने मैले किन मेरो घरमा खाना पकाउने, तपाईँ कहाँ खाना पाकेपछि खुर्र जाने, बलियो छु खाइदिने हिँड्ने, के भयो त? हाम्रो परिवारको हित भएको छ, मेरो परिवारको हितै भएको छ, खाना घरमा बनाउनु परेको छैन। यस्तो छिमेक सम्बन्ध हुँदैन। मेरो मसल देखेर तपाईँ चाहिँ खाना नखाऊ भन्न नसक्ने, भू राजनीति यस्तै छ भन्ने यो खालका कमजोरीहरू गर्न जरुरी छैन। हामीले आफ्ना राष्ट्रिय हितहरूलाई राख्नुपर्छ यथार्थ ढङ्गले र जायज राष्ट्रिय हितहरू। हामीले हाम्रा छिमेकीहरूको जायज चासो, चिन्ता र सरोकारहरूलाई ध्यान दिनुपर्छ र त्यसलाई ख्याल राखेर काम गर्नुपर्छ। जायज चासो, चिन्ता र सरोकारहरू त्यसलाई ध्यानमा राख्नुपर्छ। अर्को कुरा मानवीय स्वभाव हो। तीनजना साथी छौँ भने दुईटैसँग बराबरको सम्बन्ध, उत्तिकै मित्रता राख्नुपर्छ। एउटासँग मिल्यो भने अर्कोले मन पराउँदैन, कारण केही छैन, उसलाई हानि नोक्सानी नहोस्, तैपनि उसँग बढी मिलेको छ भन्ने परेपछि यसै मन पराउँदैन। त्यसकारण कोल्टिने राजनीति गर्नु हुँदैन। यतातिर कोल्टिन खोजे पनि बेठिक, यतातिर कोल्टिन खोजे पनि बेठिक। राष्ट्रिय हितलाई केन्द्र भागमा राख्नुपर्छ, एकदम बराबरीको मित्रता। उता ढल्किस कि क्या हो, पेकिङको नजिक पुगिस् कि क्या हो भन्यो भने होइन, नेपालमै छु भन्नुपर्छ। दिल्लीको नजिक पुगिस् कि क्या हो भन्यो भने होइन, म त काठमाडौँमै छु भन्नुपर्छ, दिल्लीको नजिक पुगेको छैन। हामी आफ्नै ठाउँमा छौँ, सबैसँग मित्रता छ, शत्रुता कसैसँग छैन। सबैसँग मित्रता छैन, कसैसँग शत्रुता। हाम्रो असंलग्न कहीँ कतै केही दुईटाको बनावन पर्यो भने एकतिर फर्किएर झगडा गर्ने होइन भन्नु हुँदैन। उनीहरू दुईटाका झगडा पर्यो भने शान्त शान्त शान्त। एकतिर फर्किने बित्तिकै के ठान्छ भने यसले ठान्छ उता फर्किएर गाली गरौँ, उसले ठान्छ मतिर फर्केर गाली गरौँ। सम्बन्ध त चिसो भएको त्यहीँनिर। त्यसकारण हामीले शान्तिपूर्ण ढङ्गले वार्ताको माध्यमबाट समस्याको समाधान गर्नु सर्वोत्तम उपाय हो, यताउता नहेरी भन्नुपर्छ। जियोपोलिटिक्स कोल्टे नपर्नु भने हो, एक पक्षमा नलाग्नु, तटस्थ, पक्ष विपक्ष हुने होइन। हामी कुनै कसैको सामरिक सैन्य गठबन्धनमा लाग्दैनौँ, सामेल हुँदैनौँ, स्पष्ट नीति छ। लडाइँको कुनै पक्ष विपक्षमा लागेर धुरा पसेर जाँदैनौँ।
हामी शान्तिको पक्षमा छौँ, हाम्रा नीति यी हुन्। हामी मानवताको पक्षमा छौँ, हामी विश्व शान्तिको पक्षमा छौँ। आफ्नो देशको भित्र शान्ति, रिजनल शान्ति र विश्व शान्तिको पक्षमा हामी छौँ। यी सबै कुराले हामीलाई मित्र बढाउन मद्दत गर्दछ, हाम्रो शत्रु कोही पनि नहुने स्थिति बनाउँछ। हाम्रो कोही पनि शत्रु छैन र हामीले शत्रु बनाउनु पनि हुँदैन, बन्न दिनु पनि हुँदैन। जब बाह्य नीति हाम्रो त्यस्तो छ भने आन्तरिक रूपमा हामी एकअर्काको कोही पनि शत्रु छैनौँ, एकअर्काको कोही शत्रु छैनौँ। त्यसकारण स्वस्थ सन्तुलित सम्बन्ध सबैसँग कायम गर्नुपर्दछ। आफ्नो खेतमा ठुला बाला भएको धेरै धान फलाउँ, अर्काको खेतको कुलो नभत्काउँ। अर्काको खेतमा जाने कुलो भत्काएर आफ्नो खेतमा फलाउने, धेरै फलाउने कम्पिटिसन नगरौँ। त्यसो भएर स्वस्थ स्वस्थ प्रतिस्पर्धा गरौँ। हाम्रो नीति त्यो हुनुपर्छ। लोकतन्त्रले प्रतिस्पर्धा अनिवार्य भन्छ, स्वीकार्छ मात्रै होइन। लोकतन्त्रमा प्रतिस्पर्धा अनिवार्य हो, तर प्रतिस्पर्धा स्वस्थ हुनुपर्दछ। दौडमा छिर्के लगाएर होइन, कोइनाले हानेर होइन, आफू दौडेर अगाडि बढ्नुपर्दछ। अनि राजनीतिमा स्वस्थ ढङ्गले जनताको अभिमत प्राप्त गर्ने, जनताको विश्वास जित्ने, सेवा र सच्चाइ दुईटा, सत्य र सेवा, जनताको सेवा गर्ने र सत्य मार्गमा हिँड्ने, यो दुईटा कुराबाट जनताको सेवा र मन जित्ने बाटो अख्तियार गर्नुपर्दछ। तसर्थ यस ढङ्गले हामी अगाडि बढ्दा हाम्रो वैदेशिक सम्बन्ध सम्बन्धी राष्ट्रिय सहमति जुटेन होइन, जुटिया छ, जुटिराखेको छ। कसरी राष्ट्रिय सहमतिको अहिलेको ट्रेन्ड, मेन ट्रेन्ड चाहिँ के हो त? पोलिटिक्सको मेन ट्रेन्ड के हो अहिलेको? नेकपा एमाले, नेपाली कङ्ग्रेस जस्ता मूल प्रतिस्पर्धीहरू एकै ठाउँ मिलेर राष्ट्रका समस्याहरू समाधान गर्न तयार छन्। जसले प्रतिस्पर्धा गर्नुपर्थ्यो तिनीहरू अहिलेको अवस्थालाई सङ्क्रमणकालीन अवस्था बिग्रिन लाग्यो, जटिलता थपिन लाग्यो भनेर यी जटिलतालाई समाधान दिनका लागि एक ठाउँ मिलेर संयुक्त रूपले प्रयास गरिराखेका छन्। राष्ट्रिय एकताको बाटो होइन यो। अरू पार्टीहरूले प्रतिस्पर्धामा अरू पार्टी त होइन नि त, प्रतिस्पर्धामा कङ्ग्रेस र एमाले छन् नि। अब जुन प्रतिस्पर्धामा कङ्ग्रेस र एमाले छन् तिनीहरू एक हुनु भनेको राष्ट्रिय एकतातर्फको एउटा मेजर, सबभन्दा ठुलो र सोलिड स्टेप हो। यही चिज भएको छ अहिले। अर्को, अहिलेको सरकारले रस्साकसीको बिचमा होइन, एउटाले थाहा पाइन बुझिन भन्ने हिसाबले होइन। अब कसका कहाँ के स्वार्थ होलान्, कसलाई कहाँ कता पार्टीभित्र कसका विरुद्ध कसलाई झोँक फेर्नुपर्ने होला, रिस फेर्नुपर्ने होला, के गर्नुपर्ने होला, त्यो आफ्नो कुरा होला। तर पार्टीहरू सहमतिका साथ आन्तरिक नीति निर्णय गर्दा देखि अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्दा, सम्झौताहरू गर्दा सबै ठाउँमा हामी सहमत छौँ, हामी एक ठाउँ छौँ। अब केहीलाई आफ्नो धित मार्नु छ, केहीलाई कुराले भए पनि धित मार्नु छ, केहीले साँचै बोलेका छन्।
एउटा किर्नु मजाले भैँसीको पीठमा बसेर खाएछ, अगाएर झरेछ। के भयो भने भैँसी खाएको यस्तो भयो भनेछ। तैँले भैँसी खाइस् त भने खाएँ, खाएकै हो, उसले भैँसी खाएकै हो, तर भैँसीले थाहा पाएन, कुरो त्यति हो। अब केही प्रतिस्पर्धा यस्ता पनि हुन्छन्। अब खान्छ भैँसी, खान्छु भन्छ अर्काले, हेर्दा हेर्दै खान्छ पनि भैँसीले थाहा पाउँदैन। यति हो। म यस्तो कुराहरूलाई प्रतिस्पर्धा भन्दिनँ, त्यो कुराहरू प्रतिस्पर्धा होइन। साँडे जुध्छन्, जुधिराखेका बेला पनि त्यो जुम्राले केले खाइराखेका हुनसक्छ त, अलिकति यसो भोजन गरे मात्रै हो, त्यो साँडे खाएको होइन क्या। साँडेसँग त्यो जुध्या पनि होइन, साँडेले त्यो जुध्ने उसले आफूलाई खाइराखेको छ भन्ने उसलाई थाहा पनि छैन साँडेलाई, तर ऊ ढुक्क छ मैले खाइदिएँ ल भनेर। त्यसो भएर प्रतिस्पर्धा अहिले प्रतिस्पर्धात्मक भन्दा बढी सहकार्यात्मक यस ढङ्गले राजनीति गएको छ। राष्ट्रिय, अन्तर्राष्ट्रिय, संयुक्त राष्ट्रसङ्घमा हामी नेपाली कङ्ग्रेस र एमाले को संयुक्त सरकारको संयुक्त भोइस त्यहाँ एकै भोइसका रूपमा मुखरित भयो, राष्ट्रिय आवाजको रूपमा त्यहाँ प्रतिध्वनित भयो। यसपल्ट बिमस्टेकमा हामीले त्यसै गर्यौँ, अरू भ्रमणहरूमा हामीले त्यसै गर्यौँ, चीन भ्रमणमा त्यसै गर्यौँ। बिआरआई हुन्छ भन्ने, हुन्न भन्ने, हुनु हुँदैन भन्ने, हुनुपर्छ भन्ने अनेक खालका अनुमानहरू थिए। ती अनुमान सबै छोडेर हाम्रो दुई पार्टीले जे हुनुपर्थ्यो त्यो गर्यौँ, सहमतिका साथ गर्यौँ। सहमतिको बाटोमा राष्ट्रिय राजनीति गएको छ। हामी हाम्रा छिमेकीहरू पनि अरू प्रश्नहरू छोडेर यो अब जसरी ग्लोबल अर्डरको कुरा थियो त्यसमा ठुलो धक्का परेको छ, खलबली मचिएको छ। यस्तो बेलामा एसियाका, यो एसियाको समय हो, त्यस्तो बेलामा यस कुरालाई रोक्नका लागि दुनियाँमा सम्भावित युद्ध रोक्नका लागि, सम्भावित विश्वयुद्ध रोक्नका लागि मैले भन्ने गरेको छु, जनताको आकाङ्क्षा र जनताको आवाज बाहेक अर्को कुनै उपाय छैन यसलाई रोक्न। हतियारले यसलाई रोक्न सक्दैन, जनताको आवाजले नै रोक्छ। जनताको आवाज कहाँबाट कसरी उठ्छ भन्ने कुरा अमेरिकामा पनि हिजो धेरै ठाउँमा जुलुसहरू भए। यहाँ जुलुस हुँदाखेरि एउटा जुलुस के भयो भने ब्यालुन फुके चाहिँ फु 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 गरेर बनाउने चलन छ। अन्तको त्यसो नभएको मात्रै हो। तर यस्ता कुराहरू अन्यत्र पनि हुने गरेका हुन्छन्, असन्तुष्टिहरू व्यक्त हुन्छन्, काहीँ जायज मागहरू आएका हुन्छन्, जायज असन्तुष्टि भएका हुन्छन्, काहीँ कस्तो हुन्छ। म अहिले भन्न चाहन्छु, कोही पनि आन्दोलनमा जानुपर्ने अवस्था छैन। संवादबाट सबै कुरा यथोचित ढङ्गले टुङ्ग्याउन सकिन्छ। अहिलेको सरकार न दमनमा विश्वास गर्छ, न संवादमाथि अविश्वास गर्छ, न संवादको शक्तिमाथि अविश्वास गर्छ, न सत्यसँग टक्राउँछ, न गलत कुराहरूसँग झुक्छ। गलत कुराहरूसँग पनि झुक्दैन भन्ने कुरा पनि म बताउन चाहन्छु। सत्यसँग यो कहिल्यै टक्राउँदैन। त्यसकारण सत्यलाई लिएर अगाडि बढौँ। यस दिशामा तपाईँहरूका तिनवटा थेमहरू अहिले मैले योभन्दा धेरै भन्न हुँदैन, किन मैले समय थोरै छ भनेको थिएँ। अब त अचाक्ली भइसक्यो। त्यसकारण अब म आफ्नो भनाइ टुङ्ग्याउनेतिर लाग्छु। तपाईँहरूको यो अभियान सफल होस्। यति विद्वान साथीहरू मैले अघि नै सुने, को कोले वक्ता हुनुहुन्छ, को को चिन्तन मनन गर्नुहुन्छ आदि प्रश्नहरू, त्यसबाट म धेरै खुसी पनि लागेको छ र मलाई विश्वास पनि लागेको छ कि तपाईँहरू यसमा सफल हुनुहुन्छ, सफल हुनुहोस्। धेरै धेरै शुभकामना, धन्यवाद।